डेंगू संक्रमितको संख्या 46,000 नाग्यो। हालसम्म 20 जनाको मृत्यु, सबैभन्दा बढी संक्रमित कोशी प्रदेशमा। राज्यलाई चिउरीवासीको अनुरोध, चिसोले बालबालिका मर्ने भए तत्काल तिरपाल ल्याइदेऊ। परीक्षार्थी कामदार दक्षिण कोरिया पठाउने ढोका खुल्दै दुई देश बीचको समझदारीमा सम्झौता। जनप्रतिनिधिलाई राष्ट्रपतिको आग्रह, जिम्मेवार भएर काम गर्न अनुरोध। रिगल आमाफी प्रकरणमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हो, महामन्त्री शर्माको भनाई। राष्ट्रिय गौरवको आयोजनामा राखेर मूलपानी, चितवन र विराटनगरमा क्रिकेट रंगशाला बनाउँछौ, प्रधानमन्त्रीको उद्घोष। खेलाडीलाई पुरस्कार वितरण गर्दै प्रधानमन्त्रीले भने, अलि ढिलो भयो, मलाई पनि नमिठो लागेको छ। मन्त्रीका अङ्गरक्षक झुन्डिएको अवस्थामा मृत फेला, घटनाबारे थप अनुसन्धान हुँदै। जाजरकोट पछि बाजुरा केन्द्रबिन्दु भएर भूकम्पको धक्का। एमालेको सामाजिक सेवा केन्द्रले भूकम्प पीडितका लागि 1 करोडको राहत सामग्री वितरण गर्ने। डाक्टर कुटपिटको विरोधमा पाटन अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प। जाजरकोट र रुकुम पश्चिम बाहेक अन्य प्रभावित जिल्लामा गहेन राहत, गृह प्रवक्ता भन्छन् अन्यत्र माग आएको छैन। चिनी लुकाइएको थाहा पाएर पनि सरकार मौन बसेको संसदीय समितिको आरोप। उपभोक्ता महँगीको मारमा। हुम्लामा तुइनबाट खसेर बेपत्ता पुरुष मृत फेला। एसिया प्रान्त क्षेत्रका व्यवसायीलाई नेपालमा लगानी गर्न प्रधानमन्त्रीको आह्वान। अदालतलाई भुवन केसीको जवाब, छानबिन पछि उत्कृष्ट फिल्म विधा हटाइयो। चाडपर्वमा बढ्यो सुन चाँदीको कारोबार, दैनिक 20 किलोग्रामसम्म बिक्री, 3 महिनामा 7 अर्ब सुन भित्रियो। भारतबाट घुम्न आएकी युवतीको तिनौको ड्याममा डुबेर मृत्यु। हामासको बलियो किल्ला कब्जा गरेको इजरायलको दावी। पश्चिमी वायुको आंशिक प्रभाव, उच्च पहाडी तथा हिमाली भूभागमा वर्षाको सम्भावना। र अन्त्यमा मर्निङ वाक गर्दा के के कुरामा ध्यान दिनुपर्छ तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। डेंगू संक्रमितको संख्या 46,000 नाग्यो। हालसम्म 20 जनाको मृत्यु, सबैभन्दा बढी संक्रमित कोशी प्रदेशमा। राज्यलाई चिउरीवासीको अनुरोध, चिसोले बालबालिका मर्ने भए तत्काल तिरपाल ल्याइदेऊको प्रसंगबाट। पछिल्लो समयमा डेंगी संक्रमितको संख्या ह्वात्तै बढेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार संक्रमितको संख्या 46,000 नागेको छ। हालसम्म 77 जिल्लाका 46,339 जनामा संक्रमण पुष्टि भएको छ। यो अवधिमा 20 जना संक्रमितको मृत्यु भएको EDCD जनाएको छ। सबैभन्दा बढी संक्रमित सुनसरीमा 16,160 जनामा पुष्टि भएको महाशाखाले जनाएको छ। यस्तै तनहुँमा 25 दिन यता संक्रमितको संख्या बढेर 6,811 पुगेको छ। त्यसपछि झापामा 3,741 पुष्टि भएको छ। धादिङमा 3,232 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कास्कीमा 2,705 जना, मोरङमा 2,305 जना, काठमाडौँमा 1,559 जनामा संक्रमित भएको EDCD जनाएको छ। यसैगरी सङ्खुवासभामा 724, गोर्खामा 703 जना र कैलालीमा 690 जनामा संक्रमित भएको छ। सातै प्रदेशमध्ये सबैभन्दा बढी संक्रमित कोशी प्रदेशमा रहेको आँकडाले देखाएको छ। जाजरकोटको चिउरीमा गत शुक्रबार भूकम्पबाट एउटै बस्तीका 13 जना र एकै परिवारका 4 जनाले ज्यान गुमाएको बस्ती हो। नलगाट नगरपालिका 1 को चिउरी दलित समुदायको बहुलता रहेको यो बस्ती सम्भवतः जाजरकोटमा भूकम्पबाट सबैभन्दा बढी प्रभावित र क्षति भएको बस्ती हो। तर यही बस्तीमा राज्यको उपस्थिति भएको छैन। गत शुक्रबारको भूकम्पले जमिनमा समेत चिरा परेको छ। त्यहाँ भेरी नदीको एक किनारको खोजमा रहेको यस बस्तीमा 186 घरधुरी रहेका छन्। अधिकांश घरमा भूकम्पले क्षति पुर्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, जाजरकोट निवासी सरकारका ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, कर्णाली सरकारका अर्थमन्त्री देवराज सिंहदेखि कर्णालीका मुख्यमन्त्री लगायतका भिआइपीहरू जाजरकोट पुगेका छन्। अझ भनौ चिउरी बस्तीको माथि आकाश हुँदै रक्षा मन्त्री खड्काले पटक पटक ओहोरदोहोर गरिरहेको स्थानीयवासीले भनेका छन्। तर यो बस्तीमा कुनै पनि भिआइपीहरूको उपस्थिति नभएको स्थानीय युवा हात्तीराम महर बताउँछन्। सोमबार भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले खाली हात त्यहाँ पुगेर सान्त्वना दिने काम गरेको महरले बताएका छन्। शुक्रबार राति जिल्लामा भूकम्पमा ज्यान गुमाएका 13 जनाको सामूहिक दाह संस्कार आइतबार मात्र गरिएको थियो। भूकम्पले अचेत गाउँवासीले शनिबार दाह संस्कार व्यवस्थापनको कुनै भेउ पाएनन्। गाउँ रोयो। शनिबारदेखि आइतबारसम्म एउटा पाल हालेर लासहरू लस्करै राखियो र गाउँका मान्छेहरू ती लासहरू कुरेर रात बिताएका थिए। आइतबार त्यहाँ विभिन्न निकायका प्रतिनिधिहरूको उपस्थिति थियो। उनीहरूको सहयोगमा लासहरू गाउँ नजिकैको नदीमा लगेर सामूहिक रूपमा अन्त्येष्टि गरियो। दाह संस्कारका स्थलमा भने केही भिआइपीहरूको उपस्थिति थियो। 5 परिवारका 13 जनाको मृत्युपछि गाउँ रोहेको छ। यति बेला ठूलो घटना घटेको बस्तीमा कोही नआउँदा त्यहाँका नागरिकलाई दुःख लागेको छ। महर भन्छन्, वडा अध्यक्ष ज्यूले हाम्रै जिल्लाका नेता शक्ति बस्नेत ज्यू हिजो आउने भन्नुभएको थियो, अहिलेसम्म आउनु भएको छैन भन्दै गुनासो पोखेका छन्। सरकारले दक्षिण कोरियामा कृषिमा सिक्दै कमाउँदै कार्यक्रमका लागि युवा कृषि उद्यमी र कृषि पढेका विद्यार्थी पठाउने भएको छ। 16 कार्तिकमा नेपाल र दक्षिण कोरिया बीच भएको दुई देशको कृषि विकास सहकारी कार्यक्रमको समझदारीमा युवा कृषि उद्यमी र विद्यार्थी पठाउने विषय समेटिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। हाल इजरायलमा कृषि स्नातक विद्यार्थी जाने गरेका थिए। सोही कार्यक्रमका लागि इजरायल गएका 10 जना विद्यार्थी गत महिना हमास विद्रोहीको निशानामा परी ज्यान गुमाए भने एकजना अझै बेपत्ता छन्। इजरायलको कार्यक्रम युद्धका कारण प्रभावित भएपछि वैकल्पिक गन्तव्यको रूपमा सरकारले दक्षिण कोरिया छनौट गरेको हो। कृषि विषयमा स्नातक सकेका नेपाली विद्यार्थी र युवा कृषि उद्यमीलाई बढीमा 2 वर्षसम्मका लागि कृषिमै सिक्दै र कमाउँदै कार्यक्रम लैजान सक्ने विषय दुई देशबीच भएको 16 कार्तिकको समझदारीमा समेटिएको छ। समझदारीको खाका बनाएका मन्त्रालयका उपसचिव डालप्रसाद पुडासैनीले भने इजरायलमा यस्तो कार्यक्रम प्रभावित भएपछि नयाँ विकल्पको रूपमा दक्षिण कोरियालाई दिइएको हो। समझदारीको कार्यान्वयन सुरु भएपछि नेपालीहरू दक्षिण कोरिया जान सक्छन्। मन्त्रालयका अनुसार दक्षिण कोरियासँग भएको कृषि विकास समझदारीमा दुई प्रकारका परीक्षार्थी कामदार पठाउने प्रस्ताव गरिएको छ, जसमा नेपालमा नयाँ ढंगबाट कृषि उद्यममा काम गरिरहेका युवा कृषि उद्योगी र कृषिमा स्नातक पढेका विद्यार्थी रहेको मन्त्रालयले जनाएको छ। कृषिमा दक्षिण कोरियाले गरेको विकासबाट सिकेर नेपालमा यसको प्रयोगका लागि यस्तो कार्यक्रम अघि सारिएको मन्त्रालयले जनाएको छ। प्रारम्भिक सहमतिमा समझदारी गरेको दक्षिण कोरियाले यसको विस्तृत सम्झौता भने केही समयपछि गर्नेछ। कृषिमा सिक्दै कमाउँदै कार्यक्रमका लागि जानेहरूको प्रक्रिया यसअघि कोरियाले लैजाने गरेको EPS प्रणाली भन्दा फरक हुने मन्त्रालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रमा जिम्मेवार सरकार कस्तो हुन्छ भनेर अनुभूति हुने गरी भूकम्प प्रभावितहरूलाई आवश्यक आपतकालीन र दीर्घकालीन योजना बनाएर काम गर्न जनप्रतिनिधिहरूलाई आग्रह गरेका छन्। जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार राति गएको विनाशकारी भूकम्प प्रभावित क्षेत्रको अवस्था बुझ्न मंगलबार जाजरकोट पुगेका राष्ट्रपति पौडेलले जाजरकोटमा जनप्रतिनिधि, सर्वसाधारण र भूकम्प प्रभावितहरूसँगको छलफलमा अहिले नै सबै कुरा सोच विचार गरेर काम गर्न ध्यान दिनुपर्ने बताएका छन्। उनले तत्काल बसोबासका लागि पाल, स्थायी घर नबन्दासम्मका लागि जाडो र वर्षायाममा समस्या नहुने गरी बसोबासको अस्थायी प्रबन्ध तथा दीर्घकालीन रूपमा कुनै उपयुक्त ठाउँको पहिचान गरी स्थायी घर निर्माण गर्नुपर्नेमा जोड़ दिएका छन्। उनले अहिलेको कठिन अवस्थामा भूकम्प प्रभावितलाई ठग्ने र झुक्काउने जस्ता गलत काम हुन सक्ने हुँदा त्यसबाट सचेत र सतर्क रहन पनि आग्रह गरेका छन्। तपाईहरूको समस्या समाधानका लागि म सँगै छु, चिन्ता नगर्नुहोस्, राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चेतन मानन्धरको हत्या प्रकरणमा युवराज ढकाल रिगल भई अदालतले पुनः जेल चलान गर्न दिएको सर्वोच्च अदालतको आदेशले कैदमा बसेको व्यक्तिको कैद छुटको सन्दर्भमा देशमा भइरहेको बेथितिलाई लगाव लगाउन र थिति बसाउन कोसेढुङ्गा साबित हुने बताएका छन्। शर्माले सरकारले यस घटनाको नैतिक जिम्मेवारी लिन नसकेको पनि आरोप लगाएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले सम्मानित सर्वोच्च अदालतले कार्तिक 16 गते जे आदेश गर्यो, कैदमा बसेको व्यक्तिका कैद छुटको सन्दर्भमा, माफीको सन्दर्भमा यो वास्तवमै हाम्रो व्यथितिलाई लगाव लगाउनलाई र थिति बसाउनलाई यो कोसेढुङ्गा साबित हुनेवाला छ। यो अत्यन्तै महत्वपूर्ण फैसला सम्मानित सर्वोच्च अदालतले गरेको छ। विकसित मुलुकमा पनि कैद सजाय पाएका मानिसहरूको सन्दर्भमा निश्चित अवधि भुक्तान गरिसकेपछि चालचलन आचरणलाई आधार बनाएर माफीको प्रचलन हुन्छ उनले भनेका छन्। तर त्यो गरिरहँदै गर्दा त्यसको मर्मलाई कुल्चियो भने अदालतले यसरी नै गरेको जस्तो हस्तक्षेपलाई स्वाभाविक मान्नुपर्ने हुन्छ। कतिपय यस्ता मुद्दाहरू हुन्छन् जुन मुद्दाको सन्दर्भमा माफीमा जान पाइँदैन, कैद छुट गर्न पाइँदैन उनले भनेका छन्। उनले अहिलेसम्म पनि सरकारले यस घटनाको नैतिक जिम्मेवारी लिई आत्मआलोचना र माफी समेत नमागेको जिकिर गरेका छन्। उनले सरकारले यस घटनाको जिम्मेवारी लिएर राजीनामा दिनुपर्नेमा अहिलेसम्म आत्मआलोचना र जिम्मेवारी समेत नलिएको प्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मूलपानी, चितवन र विराटनगरमा निर्माणाधीन रंगशालालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरी छिट्टै निर्माण सक्ने बताएका छन्। टी20 विश्वकप छनौट भएका खेलाडीलाई बालुवाटारमा सम्मान गर्दै उनले क्रिकेटमा नेपालको निकै राम्रो सम्भावना देखिएकाले सरकारले जुनसुकै हदसम्म गएर भए पनि रंगशाला बनाउने बताएका छन्। क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउँदैछौ। भरतपुर, मूलपानी र किर्तिपुरको काम अगाडि बढ्छ, प्रचण्डले भनेका छन्। उनले 10 वर्षपछि नेपाललाई टी20 विश्वकपमा छनौट गराइएकोमा खेलाडीलाई बधाई पनि दिएका छन्। क्रिकेट मैले हेर्दै आएको छु, क्रिकेटमा नेपालले राम्रो गर्दै आएको छ उनले भने। यो टिम नेपालको बेस्ट टिम भएको महसुस गरेको छु, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। क्रिकेटप्रति नेपाली जनता र युवाको क्रेज देखिएको भन्दै प्रधानमन्त्रीले भने यो क्रेजले सरकारलाई पनि उत्प्रेरित गरेको छ। खेलाडीलाई अझै बढी हौसला, अझै बढी लगानी, अझै बढी पूर्वाधार विकास गर्न हामीलाई प्रेरणा मिलेको छ उनले भनेका छन्। कार्यक्रममा नेपाली क्रिकेट टिमका क्याप्टेन रोहित कुमार पौडेलले सरकारले क्रिकेट खेललाई दिएको महत्वबाट आफूलाई उत्साहित भएको बताएका छन्। यो महत्वपूर्ण सम्मानका लागि प्रधानमन्त्री र नेपाल सरकारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु, पौडेलले भने। नेपाल सरकारले क्रिकेट खेललाई उच्च प्राथमिकता दिएकोमा खुसी व्यक्त गरेका छन्। उनले किर्तिपुर क्रिकेट रंगशालामा फ्लाइट लाइट जडानको प्रक्रिया अघि बढाइएकोमा सरकारलाई धन्यवाद दिएका छन्। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालका अङ्गरक्षक मृत फेला परेका छन्। मन्त्री दुलालका अङ्गरक्षक एमबहादुर सुवेदी हेटौँडा 11 नलपुर स्थित वनदेवी जंगलमा झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। 42 वर्षीय सुवेदी घाँटीमा पासो लगाइएको अवस्थामा भेटिएको मकवानपुर प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। बाजुरा केन्द्रबिन्दु भएर मंगलबार पनि भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार मध्याह्न 12:48 जाँदा 4 म्याग्निच्युडको भूकम्प गएको धक्का महसुस गरिएको छ। गत शुक्रबारको शक्तिशाली भूकम्पपछि जाजरकोटमा निरन्तर भूकम्प गइरहेको बेला बाजुरा केन्द्रबिन्दु भएर पनि भूकम्प गएको हो। जाजरकोट भूकम्पबाट 153 जनाको मृत्यु भएको छ भने कैयौं घरहरू भत्किएका छन्। यता बाजुरामा गत जेठ 29 यता पहिलो पटक केन्द्रबिन्दु भएर भूकम्प गएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जाजरकोट भूकम्पमा परी घरबार विहीन भएका पीडितलाई राहत सामग्री वितरण गर्ने तयारी गरेको छ। पार्टीको सामाजिक सेवा केन्द्रले जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीडितका लागि राहत सामग्री पठाउने तयारी गरेको हो। केन्द्रका प्रमुख एवं नेकपा एमालेका केन्द्रीय सदस्य मोतीलाल दुगाडका अनुसार अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा भूकम्पको विपत्तिमा परेकाहरूलाई सहयोग गर्नका लागि केन्द्र अग्रसर भएको हो। केन्द्रले भूकम्प पीडितका लागि चामल, दाल, चाउचाउ, बिस्कुट, नुन जस्ता खाद्य सामग्री उपलब्ध गराउनेछ। यसैगरी जाडोबाट पीडितलाई बचाउनका लागि कम्बल र टेन्ट पनि वितरण गर्न लागि दुगडले जानकारी दिए। दुगडका अनुसार राहतका लागि पठाइने सामग्री मध्ये केही काठमाडौँमा खरिद गरिएको छ भने केही सामग्री नेपालगञ्ज, दाङ लगायतका ठाउँमा खरिद गरिएको छ। पहिलो चरणको राहत सामग्री आजसम्म पीडितहरूसम्म पुर्याउने तयारी भएको छ। दोस्रो चरणमा थप राहत सामग्री उपलब्ध गराउने दुगडले जानकारी दिए। एमाले सामाजिक सेवा केन्द्र मार्फत दुई चरण गरेर 1 करोड रुपैयाँ बराबरको राहत सामग्री वितरण गर्ने तयारी गरेको छ।
चिकित्सकमाथि कुटपिट गरेको विरोधमा पाटन अस्पतालका चिकित्सक सहितका स्वास्थ्यकर्मीले आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका छन्। चिकित्सकमाथि कुटपिट गर्नेमाथि कारबाही गर्न माग गर्दै आवश्यक चिकित्सकहरू नै विरोध प्रदर्शनमा उत्रिएपछि सो अस्पतालको आकस्मिक बाहेकका सबै सेवा ठप्प भएको हो। प्रचलित कानून बमोजिम चिकित्सकमाथि आक्रमण गर्नेहरूलाई कारबाही नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने चिकित्सक डाक्टर दीक्षान्त आचार्यले चेतावनी दिएका छन्। उनले चिकित्सकलाई बन्धक बनाउने, कुटपिट गर्नेलाई कारबाही गर्ने काम नगरेको भन्दै सरकार र प्रहरी प्रशासनप्रति आक्रोश व्यक्त गरेका छन्। डाक्टर आचार्यले भने, डाक्टरमाथि कुटपिट गर्नेहरूमाथि किन अहिलेसम्म कारबाही भइराखेको छैन, किन समातिएनन्, त्यही बेला किन समातिएनन्, यो कुरा चाहिँ हामीलाई पनि प्रश्न हो, उनले प्रश्न गर्दै भनेका छन्। र यसमा जो जो सम्बन्धित निकाय हुनुहुन्छ उहाँहरूलाई पनि यही प्रश्न हो। यसै कारण हामी आन्दोलित छौं। हामीले गल्ती नगरिकन गल्ती गरेको भन्ने जस्ता शब्दहरू, लापरवाही गरेको भन्ने जस्ता शब्दहरू प्रयोग नगर्नुहोस्, उनले भनेका छन्। सो अस्पतालमा गत कार्तिक 18 गते शनिबार ज्येष्ठ नागरिक वार्डमा उपचाररत दुई बिरामीको मृत्यु भएपछि आक्रोशित आफन्तले चिकित्सकमाथि कुटपिट गरी बन्धक बनाइएको आन्दोलनरत चिकित्सकहरूको भनाइ छ। भूकम्प प्रभावितलाई उद्धार गरेसँगै सरकारले राहत वितरण कार्यक्रम जाजरकोट र पश्चिम रुकुममा मात्र केन्द्रित गरेको छ। कार्तिक 17मा जाजरकोटको रमीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पमा परेर जाजरकोट रुकुम पश्चिममा मात्र 153 जनाको मृत्यु भएको थियो। मृत्यु प्रभावित दुई जिल्ला बाहेक कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका अन्य जिल्लामा पनि भूकम्पले क्षति गरेको छ। तर ती जिल्लामा केन्द्र सरकारले राहत पठाएको छैन। गृह मन्त्रालयको तथ्याङ्क अनुसार जाजरकोट रुकुम पश्चिम सहित दैलेख, जुम्ला, सल्यान, अर्घाखाँची, रोल्पा, प्युठान, बैतडी, दाङ र रुकुम पूर्वमा पनि भूकम्पले क्षति गरेको छ। अन्य 9 जिल्लाबाट माग नआएको हुनाले राहत सामग्री त्यसतर्फ नपठाइएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। भूकम्पका कारण दैलेखमा 3 जना, जुम्लामा 3 जना, सल्यानमा 2 जना, अर्घाखाँचीमा 1 जना, रोल्पामा 1 जना, प्युठानमा 3 जना र बैतडीमा 3 जना घाइते भएका छन्। दाङमा 1 जना घाइते भएका छन्। कम प्रभावित जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूले स्थानीय तहसँग समन्वय गरेर काम गरिरहेको गृह प्रवक्ता भट्टराईको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले बजारमा चिनी लुकाएर कालोबजारी गर्नेहरूबारे सरकारलाई स्पष्ट जानकारी हुँदा पनि उपभोक्ताप्रति इमान्दारिता नदेखाउँदा जनता मारमा परेको बताएका छन्। सरकारले आफूसँग भएका संयन्त्र समेत परिचालन नगर्नाले उपभोक्ता महँगीको मारमा परेको उनको भनाइ छ। संसदीय समितिको बैठकमा सोमबार उनले सरकारलाई बजारमा चिनी अभाव सिर्जना गर्नेदेखि कालोबजारी गर्नेबारे स्पष्ट जानकारी भए पनि उनीहरूप्रतिको भाव र प्रभावका कारण जनताप्रति इमान्दारिता देखाउन नखोजेको आम उपभोक्ता चाडपर्वको बेला मारमा परेको बताएका छन्। महँगाई छ, चिनी लुकाइएको छ, हामी कहाँ लुकाइएको छ त्यो पनि थाहा नभएको होइन, त्यसमा अनुगमन गर्न सरकारले इमान्दारिता मात्रै नदेखाएको हो। बजार अनुगमनका लागि मान्छे र स्रोतको कमी भएको होइन, संयन्त्रको परिचालन मात्रै नभएको हो। सबैभन्दा ठूला कुरा सरकार र व्यवसायको इमान्दारिताको कमी हो, उनले भनेका छन्। उद्योग वाणिज्य महासंघ चेम्बर अफ कमर्सदेखि सरकारमा बसेकाहरूकै नजिकको मूल्य वृद्धि गरेको धारणा राखेका उनले सरकारले भएका संयन्त्र र स्रोत साधनलाई समेत मूल्य वृद्धि नियन्त्रण गर्नको लागि परिचालन नगरेको प्रति अर्यालले गुनासो गरेका छन्। उनले भने, चिनी लुकाउनेलाई तपाई हामी धेरैले चिनिसकेका छौं, नाम चाहिँ भन्दैनौ। दुर्गम जिल्लातिर त पालिका र उडामा नुन पनि पुग्दैन। यी सबमा संलग्न ती मान्छेहरू जसलाई हामीले चिनेका छौं र सरकारकै मान्छेहरू पनि छन्, तिनलाई घचघचाउन पर्छ, उनले भनेका छन्। उनले उपभोक्ता हित संरक्षणमा लागेका निकायदेखि आम जनता नै सचेत नभएसम्म चिनी लगायतको अभाव उस्तै रहने र उपभोग्य वस्तुको मूल्य वृद्धिको मारमा आम उपभोक्ता थिचिनुपर्ने बताएका छन्। सरकारले बजार अनुगमनको संयन्त्र र स्रोत साधनलाई समेत नचाहेर परिचालन नगरेको उनले बताएका छन्। त्यस्तै उनले संसदीय समितिले पनि बजार मूल्य नियन्त्रण र कालोबजारी रोक्न प्रभावकारी भूमिका निभाउन नसकेको स्वीकार गरे।
हुम्लामा तुइन चढ्ने क्रममा कर्णाली नदीमा खसेर बेपत्ता भएका एकजना मृत अवस्थामा फेला परेका छन्। सर्केगाड गाउँपालिका 2 ल्याप्से स्थित कर्णाली नदीमा सोही ठाउँ स्थित कर्णाली करिडोरमा मजदुरी गर्ने मुगु सोरु गाउँपालिका 5 नेर घर भएका 38 वर्षीय मकर सिंह नेपाली सोमबार मृत अवस्थामा फेला परेका हुन्। कर्णाली करिडोरमा काम सकी कोठामा जाँदै गर्दा तुइन चढ्ने क्रममा तुइनबाट खसेर कर्णाली नदीमा बेपत्ता भएको खबर प्राप्त हुनसाथ प्रहरी चौकी सर्कदेउबाट खटिएको प्रहरीले खोजी गर्ने क्रममा उनलाई फेला पारेको हो। उता ताप्लेजुङको पाथीभारा याङबारा गाउँपालिका 1 बस्ने 41 वर्षीय दुर्गा प्रसाद विक सोही ठाउँ आमाचोक स्थित भिर नजिक मंगलबार मृत अवस्थामा फेला परेका छन्। त्यस्तै दार्चुलाको लेकम गाउँपालिका 1 बन्डोली बस्ने 80 वर्षीय किस्मा विष्ट सोही ठाउँ स्थित नौलाबाट भिर भन्ने स्थानबाट करिब 200 मिटर तल मृत अवस्थामा फेला परेकी छन्। सोमबार दिउँसो घरबाट हराइएको भन्ने खबर प्राप्त हुनसाथ अस्थायी प्रहरी बीत भरतकोट पोस्टबाट खटिएको प्रहरीले खोजी गर्ने क्रममा उनको शव फेला परेको हो। उता उदयपुरको कटहरी नगरपालिका 8 माटे बस्ने 72 वर्षीय पृथ्वी बहादुर कार्की आफ्नै बारीमा मृत अवस्थामा फेला परेका छन् भने गुल्मी मदाने गाउँपालिका 2 वसुन्धरा बस्ने 26 वर्षीय बीना रोका आफ्नै घरमा मृत अवस्थामा फेला परेकी छन्। सबै घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै एसिया प्रशान्त क्षेत्रीय उद्योग वाणिज्य परिसंघ क्यासीका प्रतिनिधि मण्डलले भेट गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको नेतृत्वमा क्यासीका अध्यक्ष पिटर म्याकमुलिन एम सहितको टोलीले प्रधानमन्त्रीलाई भेटेको हो। भेटवार्तामा नेपालको आर्थिक विकासमा एसिया प्रशान्त क्षेत्रबाट लगानी, प्राविधिक एवं विकास मोडल आकर्षण गर्न क्यासीबाट हुन सक्ने सहयोगका विषयमा छलफल भएको छ। सो अवसरमा प्रधानमन्त्रीले नेपालमा लगानी गर्न एसिया प्रशान्त क्षेत्रका व्यावसायिक लिडरहरूलाई आग्रह पनि गरेका छन्। प्रधानमन्त्री प्रचण्डले नेपालको राजनीतिक उपलब्धि हासिल गरिसकेको र अबको यात्रा समृद्धि नै भएकाले यसमा सहयोग गर्न क्यासी पदाधिकारीहरूलाई आग्रह गरेका छन्। नेपाली राष्ट्रिय एवं अन्तर्राष्ट्रिय लगानी आह्वान गरिरहेको र नेपालमा लगानीका लागि अति नै उपयुक्त समय पनि भएको र सरकार पनि सबै प्रकारको सहयोग गर्न तयार रहेको उनले बताएका छन्। महासंघका अध्यक्ष ढकालले 37औं क्यासी सम्मेलन नेपालको आर्थिक विकासका मुद्दामा केन्द्रित भएको र सम्मेलन सहयोगी हुने अपेक्षा नेपाली निजी क्षेत्रले गरेको बताएका छन्। एसिया प्रशान्त क्षेत्रबाट लगानी एवं प्रविधि भित्राउन क्यासी मार्फत महासंघले पहल गर्ने थप स्पष्ट पारेका छन्। सर्वश्रेष्ठ फिल्म विधा हटाएर राष्ट्रिय चलचित्र पुरस्कार वितरण गरेको भनी दायर रिटमा चलचित्र विकास बोर्डले उच्च अदालत पाटनमा लिखित जवाफ पेश गरेको छ। अध्यक्ष भुवन केसीले बारिश मार्फत पेश गरेको जवाफमा फिल्म प्रकाशलाई उजुरीले उत्कृष्ट चलचित्र भनी सिफारिस गरेको, तर बोर्डका एकजना सदस्य रविचन्द्र अधिकारीले उजुरी निवेदन दिएपछि गठित 3 सदस्यीय समितिले दिएको प्रतिवेदनको सुझावको आधारमा उत्कृष्ट राष्ट्रिय चलचित्र विधाको पुरस्कार स्थगन गरिएको दावी गरिएको छ। सदस्य अधिकारीले फिल्म प्रकाशले देश र अहिलेको व्यवस्थाप्रति नै गलत व्याख्या गरेको भन्ने विषयमा गम्भीर आपत्ति रहेको भन्दै भदौ 7 गते उजुरी पेश गरेको जवाफमा उल्लेख छ। उक्त उजुरीको छानबिन गर्न 3 सदस्यीय समिति गठन गरिएको जनाइएको छ। बोर्डले जवाफमा भनेको छ, समितिको निष्कर्ष तथा सुझावमा चलचित्र प्रकाशलाई राष्ट्रिय चलचित्र प्रदान गर्ने कुनै तथ्य र आधार नदेखिएको भन्ने निवेदन बोर्ड सदस्य रविचन्द्र अधिकारीले प्रस्तुत गरेको दावी र तर्क सही छ। साथै निर्णायक समितिले चलचित्र प्रकाशलाई राष्ट्रिय चलचित्र पुरस्कार गर्न गरेको निर्णय त्रुटिपूर्ण देखिन्छ। यो समिति चलचित्र प्रकाशलाई राष्ट्रिय पुरस्कार प्रदान नगर्न बोर्डलाई सिफारिस गर्दछ भनी छानबिन समितिले प्रतिवेदन पेश गरेको हो। छानबिन समितिको प्रतिवेदनको आधारमा राष्ट्रिय चलचित्र विधाको पुरस्कार कार्यक्रम स्थगन गरिएको बोर्डले जिकिर गरेको छ। बोर्डले पुरस्कारबारे अन्तिम निर्णय गर्ने अधिकार जुरी समितिलाई नभएर बोर्डलाई हुने दावी पनि गरेको छ। कोरोना महामारी र मूल्य वृद्धिले सुस्ताएको सुनचाँदीको कारोबार चाडपर्वसँगै बढ्न थालेको छ। नेपालमा सुनचाँदी कारोबारको मुख्य 4 सिजन हुने सुनचाँदी व्यवसायी महासंघ बताउँछन्, जसमा तीज, विवाहको समय, दशैं र तिहार रहेका छन्। अहिले दशैं र तिहारको समयमा दैनिक 20 किलोग्रामसम्म सुन कारोबार हुन थालेको नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिक रत्न साक्षीले जानकारी दिए। विश्वव्यापी रूपमा बढेको मूल्यका कारण सुनचाँदीको कारोबार घटेको थियो। उनले भने अहिले चाडपर्वका कारण कारोबार बढेको छ। यसअघि विदेशी मुद्राको सञ्चित घट्न थालेसँगै केन्द्रीय ब्याङ्कले सुनको दैनिक आयात कोटा समेत 10 किलोमा झारेको थियो, तर व्यवसायको माग अनुसार अघिल्लो महिनादेखि लागू हुने गरेर केन्द्रीय बैंकले दैनिक 20 किलोग्रामसम्म सुन ल्याउन पाउने व्यवस्था गरेको थियो। अझ तिहारको समयमा उपभोक्ताले धन सम्पत्ति जोड्ने भएकाले बजार माग समेत बढेको महासंघको भनाइ छ। भारतबाट नेपाल घुम्न आएकी एक युवतीको तिनौ नदीमा डुबेर मृत्यु भएको छ। भारत उत्तर प्रदेश महागढका जीपुरकी 20 वर्षीय साहिस्ता परवीणको तिनौ जलविद्युतको ड्याममा डुबेर मृत्यु भएको पाल्पा प्रहरीले जनाएको छ। फोटो खिच्ने क्रममा ड्याममा खसेकी प्रवीणको प्रहरीले उद्धार गरी अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको पाल्पा प्रहरी प्रवक्ता डीएसपी सुगन्ध श्रेष्ठले जानकारी दिए। मृतकको शवलाई लुम्बिनी अस्पतालमा राखिएको र घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतक प्रवीण शिक्षकहरूसहित 20-25 जनाको टोलीमा भारतबाट घुम्न आएकी थिइन्। उक्त ड्याममा डुबेर हरेक वर्ष मानवीय क्षति हुने गरे पनि स्थानीय निकायले दुर्घटना रोक्न पहल गरेको देखिँदैन। इजरायलको सेनाले सोमबार उत्तरी गाजा पट्टीमा हामासको बलियो किल्ला कब्जा गरेको दावी गरेको छ। इजरायलका अनुसार यस अवधिमा एन्टी ट्याङ्क मिसाइल र लेन्स प्याडहरू ठूलो मात्रामा हतियारहरू बरामद गरिएको छ। इजरायली सेनाले हामासले आफ्नो गुप्तचर र प्राविधिक नेटवर्क चलाउँदै आएको केही लक्ष्यहरूलाई पनि निशाना बनाएको बताइएको छ। अल कुड्स अस्पताल नजिकैको भवनमा हामास लडाकुहरू लुकेको पनि आईडीएफले दावी गरेको छ। इजरायलले उक्त भवनलाई निशाना बनाएर हवाई हमला गरेपछि विस्फोट भएको बताउँदै यसले त्यहाँ हतियारको भण्डार रहेको देखाउने जिकिर गरेको छ। इजरायलले खान युनुस क्षेत्रमा बम विस्फोट भएको उल्लेख नगरे पनि त्यहाँ ठूला विस्फोट भएको जानकारी बीबीसीले जनाएको छ। नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेकाले आउँदो 3 दिन उच्च पहाडी तथा हिमाली भूभागको केही ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिन अनुसार देशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। देशको पहाडी भूभागमा एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको पनि सम्भावना रहेको छ। हिमाली भूभागका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना छ। देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। देशको पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। रातिको समयमा कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। आज देशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। समाचारको अन्त्यमा मर्निङ वाक गर्दा के कुरामा ध्यान दिनुपर्छ तपाईलाई जानकारी। स्वास्थ्य र फिट रहन खानपानका साथै दैनिक व्यायामको पनि उत्तिकै आवश्यक हुन्छ। अहिले स्वास्थ्यका लागि भन्दै बिहान मर्निङ वाक जाने प्रचलन बढ्दै गएको छ। गाउँमा उकाली ओह्राली गरिरहनु पर्ने भएकाले मर्निङ वाक आवश्यक नभए पनि शहरमा बिहान हिन्डुल गर्ने चलन बढेको छ। शारीरिक व्यायामले मान्छेलाई बाहिरी रूपमा मात्रै स्वास्थ्य बनाउँदैन, फुर्तिलो समेत बनाउँछ। स्वास्थ्य रहनका लागि दौडिनु आवश्यक छ। शहरका हरेक स्थानमा व्यायामशाला भए पनि सबैले रुचाउँदैनन्। व्यायामशाला नरुचाउने वा जान नसक्नेहरूका लागि दौडिनु उत्तम विकल्प हो। दैनिक 30 मिनट हिँड्दा वा दौडिँदा हामी स्वस्थ रहन सक्छौं। दौडले शारीरिक अवस्थालाई मात्रै नभई मानसिक अवस्थालाई समेत स्वस्थ राख्छ। अहिले स्वस्थ रहनुका साथै तौल घटाउन पनि बिहान मर्निङ वाकमा निस्कने वा दौडिने परम्परा छ। दौडले मुटु र फोक्सोलाई मात्रै नभई शरीरका अन्य मांसपेशीलाई समेत बलियो बनाउने काम गर्छ। स्वास्थ्यका लागि धेरैले दौडिन चाहन्छन्, तर उनीहरूले दौडिँदा अपनाउनु पर्ने सावधानी नअपनाउँदा समस्या हुने गर्छ, जसका कारण शरीरका साथै मांसपेशी दुख्ने, खुट्टा दुख्ने, हड्डी तथा जोर्नीहरू दुख्ने र मांसपेशी फ्र्याक्चर हुने सम्भावना रहन्छ। यस्ता समस्याबाट बच्न कसरी दौडिन सकिन्छ यसबारेमा पनि हामी तपाईलाई जानकारी गराउँछौं। बिहान वा बेलुका दौडिने बानी छ भने वार्म अप गरेर मात्रै दौडिनुपर्छ। सिधै दौडिँदा मांसपेशीमा समस्या आउन सक्छ। वार्म अप बिना दौडिँदा खुट्टा दुख्न सक्छ भने मांसपेशीमा ऐठन हुन सक्छ। शरीर दौडिन तयार भएपछि मात्रै दौडिनु उपयुक्त हुन्छ। दौडिनका लागि वार्म अपका साथै आफू पनि मानसिक रूपमा तयार हुनुपर्छ। अधिकांश सर्वसाधारणको दौडिनु पूर्व केही नखाएरै दौडिने बानी छ। तौल घटाउन लागेकाले झन खाएर दौडियो भने तौल घट्दैन भन्ने सोच्नुहुन्छ, तर त्यस्तो होइन। दौडिने भन्दा पहिला केही खानेकुरा खाएमा त्यसले शरीरलाई वार्म अप गर्न र दौडिन ऊर्जा दिन्छ, जसले हाम्रो शरीरलाई फाइदा पुर्याउँछ। यदि दौडका साथै मांसपेशी बढाउने चाहना छ भने व्यायाम गर्नु र दौडिनु भन्दा केही मात्रामा केही खानु शरीरका लागि फाइदाजनक मानिन्छ। यसले मांसपेशीलाई मजबुत बनाउने काम गर्छ। दौडिँदा शरीरलाई सही तरिकाले राख्नुपर्छ वा सिधा राख्नुपर्छ। दौडिँदा हामीले मेरुदण्ड र हड्डीलाई सिधा राख्नुपर्छ। दौडिँदा टाउको नझुक्ने, छातीलाई सही आकारमा राख्ने, तीव्र गतिमा दौडिँदा ध्यान पुर्याउनुपर्छ। शरीरका लागि सिधा दौडिनुपर्छ। दौडिँदा बीचबीचमा ब्रेक लिन सकिन्छ। यसका लागि बीचमा बिस्तारै हिँडेर पनि अगाडि बढ्न सकिन्छ। पहिलो पटक दौडिनेहरूका लागि यो निकै उपयोगी हुन्छ। यसो गर्दा थकान कम लाग्नुका साथै सास फुल्नबाट बच्न सकिन्छ। बीचमा ब्रेक लिँदा शरीरलाई तनाव कम हुने र दौडिने शक्ति कायम रहिरहन्छ। दौडिँदा शरीरमा पसिना निस्कन्छ। यस्तोमा शरीरमा पानीको कमी हुन्छ। शरीरमा पानीको मात्रा कमी हुन नदिन प्रशस्त मात्रामा पानी पिउनुपर्छ। पानीको अभाव भएमा डिहाइड्रेसनको समस्या हुन्छ। दौडिँदा बेला बेला थोरै मात्रामा पानी पिइरहनुपर्छ। पानी खाएर दौडिन वा दौडिँदा पानी खान नसक्ने भए दौडिसकेपछि प्रशस्त मात्रामा पानी पिउने गर्नुपर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।